घटस्थापनाको दिन दैवीय शक्तिलाई घरमा आह्वान कसरी गर्ने र वर्षौं दिनसम्म कसरी सुख शान्ति प्राप्त गर्ने, कुन सामग्री चाहिन्छ, जमरा कसरी राख्ने, कलशको मुख कता फर्काउने, मन्त्र कुन पढ्ने, तपाईका हरेक प्रश्नको उत्तर यही भिडियोमा छ। हामी तपाईलाई सुरुदेखि अन्त्यसम्म, सामग्रीको तयारीदेखि देवीको आरतीसम्म हरेक चरणलाई सरल र स्पष्ट तरिकाले गरेर देखाउनेछौँ। आउनुहोस्, यो वर्षको घटस्थापना पूर्ण श्रद्धा र सही विधिले सम्पन्न गरौँ।
दशैंको पहिलो दिन घटस्थापना, यो पात्रोमा एउटा दिन मात्रै त पक्कै होइन। यो त घर आँगनमा भनौँ न शक्ति र समृद्धिलाई निम्तो दिने एउटा विशेष अवसर हो।
हो नि।
हामीले हेरेका विभिन्न स्रोत सामग्रीहरूमा नि घटस्थापनाको विधि, यसको तयारी, चाहिने सामग्रीहरू अनि यसको पछाडिको गहिरो अर्थबारे धेरै नै कुराहरू भेटिन्छन्।
हजुर।
आज हामी यिनै स्रोतहरूमा अलि गहिरिएर घटस्थापनाको परम्परालाई यसको खास मर्ममा बुझ्ने कोसिस गरौँ न।
निश्चय पनि। घटस्थापनालाई केवल दशैंको सुरुवात मात्रै भनेर बुझ्नु अलि अपुरो हुन्छ। यो त 9 दिनसम्म गरिने जुन देवी दुर्गाको उपासना छ नि, त्यसको पहिलो अनि एकदमै महत्त्वपूर्ण चरण हो।
पहिलो पाइला।
हो, पहिलो पवित्र पाइला। यो अनुष्ठानले घरमा सकारात्मक ऊर्जा ल्याउँछ, दैवी आशीर्वाद भित्र्याउँछ भन्ने गहिरो विश्वास छ हाम्रो समाजमा।
ज्ञान र रहस्य।
त्यसो भए सुरु गरौँ यो घटस्थापना शब्दबाटै। यसको अर्थ के होला? स्रोतहरू हेर्दा त घट भनेको पवित्र भाँडो, कलश अनि स्थापना भनेको राख्नु, तर यो यति मात्रै त पक्कै होइन होला।
अह, पटक्कै होइन। यो त मतलब साक्षात देवी दुर्गालाई नै आफ्नो घरमा आसन ग्रहण गराउने एउटा पवित्र प्रक्रिया हो। त्यो घट अथवा कलशलाई देवीको भौतिक स्वरूप मानिन्छ, वा भनौँ सिङ्गो ब्रह्माण्डकै प्रतीक।
ए, ब्रह्माण्डकै प्रतीक।
हो, यसरी देवीको स्थापना गर्नु नै दशैंको विधिवत सुरुवात हो। अनि यसको पछाडि एउटा निकै शक्तिशाली पौराणिक कथा पनि जोडिएको छ। त्यसले यसको महत्व अझै बढाउँछ।
महिषासुर वधको कथा होइन त? स्रोतहरूमा त खुबै चर्चा छ यसको।
हो, त्यही कथा। ब्रह्माजीबाट वरदान पाएर उन्मत्त भएको महिषासुरले तिनै लोकमा आतंक मचाउँदा देवताहरू पनि हार्नुभयो। त्यही सङ्कटको बेला सबै देवताहरूको तेजबाट महाशक्ति देवी दुर्गा प्रकट हुनुभयो अनि सबै देवताहरूले आफ्ना अस्त्र शस्त्र दिनुभयो। 9 रातसम्म युद्ध चलेपछि दशौं दिनमा देवीले महिषासुरलाई मार्नुभयो।
9 रात, त्यसैले नवरात्र।
हो, त्यही नवरात्र। हामीले घरमा घटस्थापना गर्नु भनेको त्यही महान घटनाको एउटा सानो प्रतीकात्मक पुनरावृत्ति जस्तै हो। घरभित्रका नकारात्मक शक्ति मतलब असुरहरूलाई नाश गर्न देवीको शक्तिको आह्वान गर्ने।
अनि यसको ऐतिहासिक पक्ष पनि छ नि है, जस्तो काठमाडौँको हनुमान ढोका दरबारमा हुने त्यो राजकीय घटस्थापना, त्यो त पारिवारिक आस्थाभन्दा अलि फरक राष्ट्रिय स्तरको देखिन्छ।
एकदम। हनुमान ढोका दरबारमा राजकीय सम्मानका साथ घटस्थापना गर्ने चलन निकै पुरानो हो। शाह वंशभन्दा अघिदेखि नै भनिन्छ। यसमा राज्य सेनाको प्रत्यक्ष सहभागिता हुन्छ। यसले के देखाउँछ भने यो राष्ट्रिय सुरक्षा, सार्वभौमिकता र देशकै कल्याणसँग जोडिएको अनुष्ठान हो।
यही सन्दर्भमा हामीले जानकारी लिइरहेको स्रोत मेरो नेपाल मोबाइल एपबारे पनि थोरै कुरा गरौँ न। यसले पनि जीवनका विभिन्न पक्षमा मार्गदर्शन दिन्छ। मेरो नेपाल मोबाइल एप होइन, जसबाट आफै कुण्डली बनाएर आफूले चाहेको प्रश्न सोध्न मिल्छ। यो त एउटा व्यक्तिगत ज्योतिष जस्तै हो अनि प्रश्न सोधेको उत्तर तुरुन्तै पाइन्छ। निशुल्क पनि छ। हरेक दिन एउटा प्रश्न त सधैँ निशुल्क, अझ अफरको बेलामा त 5वटासम्म निशुल्क प्रश्न पाउन सकिन्छ। यसमा चाहिँ कुण्डलीको हरेक प्रश्नको उत्तर दिँदा हाम्रो लग्न, राशि, नवमांश, भाव कुण्डली सबै हेरेर अनि चलिरहेको ग्रह दशा, गोचर दशा, दशामा पनि त्यो 5 तहको हुन्छ नि, महादशा, अन्तर्दशा, प्रत्यन्तर दशा, प्राणदशा, सूक्ष्म दशा, ती सबैलाई ध्यानमा राखेर जवाब दिइन्छ। यो नेपालमा पहिलोपल्ट हो यस्तो सुविधा, विश्वमा अन्त कतै छैन अहिलेसम्म। आफ्नो व्यक्तिगत ज्योतिष, त्यो पनि सस्तोमा। अनि यही एपबाट जग्गा, घरको वास्तु मिलेको छ कि छैन त्यो पनि हेर्न मिल्छ। सबै थोक एउटै एपमा। अझ त्यसमाथि विशेषज्ञ ज्योतिषहरूसँग सल्लाह लिन पनि मिल्छ। आफूलाई लागेको प्रश्न जस्तै सम्बन्ध कस्तो छ, बिहे कहिले हुन्छ, किन ढिला भयो, आम्दानी कस्तो छ, हरेक प्रश्न सोध्न मिल्छ र उत्तर तुरुन्तै पाइन्छ।
जानकारीमूलक स्रोतहरूमा पहुँच हुनु त राम्रो कुरा हो।
त्यसैले यो व्यक्तिगत वा पारिवारिक आस्था मात्र होइन, यो त राष्ट्रकै सामूहिक कल्याणको कामना पनि हो।
अब अलिकति प्रतीकहरूको कुरा गरौँ न। घटस्थापनाका दुई मुख्य कुरा भए, जमरा र कलश। विजयादशमीमा टीकासँगै लगाइने त्यो जमराको खास अर्थ के हो?
जमरा खै विशेष गरी जौबाट उमारिएको यो समृद्धिको प्रतीक हो। जौलाई त अन्नको राजा नै भनिन्छ।
ए, अन्नको राजा।
हो। अनि यो हरियो नभई पहेँलो हुर्किन्छ नि, त्यो पहेँलो रङले सामान्य घाँसभन्दा माथि उठेको दैवी आशीर्वाद र आरोग्यलाई जनाउँछ। रमाइलो कुरा के छ भने यसको त आध्यात्मिक मात्र होइन, वैज्ञानिक पक्ष पनि बलियो छ।
हो र, कस्तो वैज्ञानिक पक्ष? स्रोतहरू हेर्दा आयुर्वेददेखि आधुनिक विज्ञानसम्मले यसको गुण मानेका छन्। जौको जमराको रसलाई त अहिले सुपर फुड भन्छन् नि।
सुनेको छु। क्लोरोफिल, भिटामिन, मिनरल्स, एन्टिअक्सिडेन्ट प्रशस्त हुन्छ भन्छन्।
हजुर, रक्तचाप, मधुमेह नियन्त्रण गर्ने अनि रोग प्रतिरोधात्मक क्षमता बढाउने जस्ता फाइदाहरू छन् रे।
बाब्रे, भनेपछि जमरा लगाउनु त स्वास्थ्यकै लागि पनि राम्रो रहेछ।
अवश्य, परम्परा धान्नु मात्र भएन, प्रकृतिबाट आरोग्य लिनु पनि भयो। अनि कलश, त्यो घट, त्यो त झन् ब्रह्माण्डकै सानो रूप हो। पवित्र जल भरिएको, आँपका पात, नरिवलले सजिएको, त्यसले सिङ्गो सृष्टि र जीवनको निरन्तरतालाई देखाउँछ।
पूर्व तयारी।
ल, अब अलिकति तयारीतिर लागौं। विधि सुरु गर्नु अघि के कस्ता पूर्व तयारी गर्नुपर्छ त? घर सफा गर्ने, पूजा कोठा चोखो बनाउने कुराहरू महत्त्वपूर्ण हुन्छन् होला है?
एकदमै। देवीलाई स्वागत गर्न घर र मन दुवै पवित्र हुनु पर्यो नि। घटस्थापनाको अघिल्लो दिनदेखि नै घर, खास गरी पूजा गर्ने ठाउँ सफा सुग्घर पार्ने चलन छ। सम्भव भए गाईको गोबर र शुद्ध पानीले लिप्ने।
लिपपोत गर्ने।
हो, त्यसले वातावरण शुद्ध हुन्छ, सकारात्मक ऊर्जा आउँछ भन्ने विश्वास छ। यो भयो बाहिरी शुद्धता।
अनि सामग्रीहरू नि, स्रोतहरूमा त लामो लिस्ट देखेँ मैले। ती सबै किन चाहिने रहेछन्? हरेकको केही अर्थ होला।
हो, ती केवल वस्तु होइनन्, हरेकको आफ्नै प्रतीकात्मक अर्थ छ। तिनलाई मोटामोटी दुई भागमा बाँड्न सकिन्छ। एउटा कलश स्थापनाका लागि चाहिने, अर्को जमरा राख्नका लागि। अनि सामान्य पूजाका अरू सामग्री त भइहाले।
पहिला कलश स्थापनाका लागि चाहिने मुख्य मुख्य सामग्री के के हुन् त्यो भन्नुहोस् न।
कलश स्थापनालाई चाहिने मुख्य कुरा त माटो वा धातुको कलश नै भयो। यो देवीको शरीर वा ब्रह्माण्डको प्रतीक। त्यसमाथि राख्नलाई जटा भएको नरिवल।
ए, जटावाला नै?
ओ, जटावाला। त्यसलाई शिर, पूर्णता वा कतै त्रिदेवको प्रतीक पनि मानिन्छ। अनि कलशको मुखमा राख्न आँप वा पीपलका 5वटा पात चाहिन्छ। यसले पञ्चतत्व र जीवनको संकेत गर्छ।
5वटा पात, पञ्चतत्व।
हो। कलशभित्र शुद्ध जल वा गङ्गाजल भर्नु पर्यो। यो जीवन र पवित्रताको प्रतीक। त्यही जलमा सुपारी, यो गणेश र संकल्पको प्रतीक, सिक्का समृद्धिको, दुबो, बेसार आदि राखिन्छ। अनि कलशलाई बेर्न रातो वा सेतो वस्त्र, यो समर्पण र शुद्धताको प्रतीक।
अनि जमरा राख्नलाई नि?
जमरा राख्नलाई माटोको भाँडो, टपरी वा कुनै सफा थाली जस्तो, यो पृथ्वी माताको प्रतीक। त्यसमा राख्नलाई चोखो बालुवा वा माटो, यो उर्वरताको प्रतीक। अनि सबैभन्दा महत्त्वपूर्ण त जौ, गहुँ, मकै जस्ता सप्तधान्यका बिउहरू।
सप्तधान्य?
हो, यसले समृद्धि, सहकाल र जीवन वृद्धिलाई जनाउँछ। कतिपय ठाउँमा माटोमा पवित्रता थप्न गाईको गोबर पनि मिसाउने चलन छ।
यी बाहेक अरू सामान्य पूजाका सामग्री नि, जस्तो दियो, बत्ती, धूप।
हो, ती त नित्य पूजाका लागि चाहिने भइहाले। दियो, बत्ती, घिउ वा तेल, यो अग्नि तत्व, ज्ञानको प्रकाश भयो। धूप वा अगरबत्ती वायु तत्व, सुगन्ध, वातावरण शुद्ध पार्ने। फूल, माला, श्रद्धा र समर्पणका लागि। रातो अक्षता, अबीर, सिन्दूर, सौभाग्य र विजयको प्रतीक।
फलफूल नैवेद्य पनि।
हजुर, फलफूल, नैवेद्य, यो समर्पण र कृतज्ञता। अनि कुश, तिल, जनै जस्ता चिजहरू पवित्रता र संकल्पका लागि। यी सबै चिजहरू मिलेर त्यो पूजा स्थलमा पृथ्वी, जल, अग्नि, वायु, आकाश, मतलब पञ्चमहाभूतकै एउटा सानो पवित्र ब्रह्माण्ड बन्छ के।